ठुलो र सानो गरी दुई भागमा विभाजित खोकनामा करिब 1000 घरधुरीमा झण्डै 5000को बसोबास छ, जसमध्ये झण्डै 90% डङ्गोल र महर्जन छन्। पुरानो बस्तीबाट अहिलेको खोकना नयाँ बस्तीमा बसाइँ सरेदेखि नै दशैं मनाउन छोडिएको हो भन्छन् स्थानीय। तर बसाइँ कहिले सरियो र दशैं कहिलेबाट मनाउन छोडियो यसको तिथि मिति कसैलाई थाहा छैन। तान्त्रिक शक्तिकै कारण दशैं नमनाइएको धेरैको विश्वास छ।
त्यो दैतीलाई छेदन गर्छ। जुन महिषासुर दैतीलाई चाहिँ मार्ने चाहिँ यहाँ स्वस्थान छ नि, त्यही अनुसार चाहिँ महिषासुर दैती पनि अन्याय गर्ने, अत्याचार गर्ने चाहिँ अन्याय अत्याचार गर्नेलाई चाहिँ मार्छ। सत्यको थिर हुन्छ।
बस्ती सार्दा तान्त्रिकहरूले सिकाली जात्राको मिति पनि सारेको विश्वास गरिन्छ। पहिला यो जात्रा गाई जात्राको दिन मनाइन्थ्यो। बस्ती सारेसँगै जात्राको मिति पनि सारेपछि देवीलाई त्यो स्वीकार्य भएन। नयाँ देवीलाई मन्जुर हुने गरी नयाँ मिति जुराउँदा दशैंमा पर्यो। त्यसपछि यहाँ दशैं मनाउन छोडिएको हो भन्छन् स्थानीय। खोकनावासी गाई जात्राको दिन दशैं मान्छन्, तर टीका जमरा लाउँदैनन्। उनीहरूको गाई जात्रा पनि पात्रो भन्दा एक दिन ढिला पर्छ। गाई जात्रालाई दशैंका रूपमा मनाउँदै हुँदा अहिलेको दशैंको यहाँ कुनै उत्साह छैन।
खोकना भनेको ऐतिहासिक कालदेखि नै हैन चल्दै आएको यो जात्रा पर्व भएको हुनाले अब त्यो जुन तान्त्रिक विद्यामा सिस्टमेटिक ढङ्गबाट चल्दै आएको यो जात्रा त्यो पनि फेरि केही मात्रामा दशैंसँग पनि जोडिएको छ, नवदुर्गासँग जोडिएको। त्यही कारणले गर्दाखेरि आधुनिक तरिकाले जुन दशैं मनाउने चलन त्यो हामीले नअपनाएको हुनसक्छ।
सिकालीको जात्रा आश्विन शुक्ल पक्ष तृतीयाको दिन सुरु भई नवमीसम्म चल्छ। दशैं मान्नेलाई दशैं खर्च र सामग्री जोडजाम गर्ने चटारो रहेका बेला खोकनावासी भने सिकाली जात्रा कसरी धुमधामसँग मनाउने भन्ने चिन्तामा हुन्छन्। जात्राका बेला खोकनावासी सबै नातेदारलाई बोलाएर भोज खुवाउँछन्, तर टीका जमारा लगाउँदैनन्। टाढा रहेका आफन्तसँग टीका थाप्न जाँदैनन्, न टीका लगाउन कसैलाई घरमा आमन्त्रण नै गर्छन्। अन्यत्र दशैंको टीका लगाउने चहलपहल हुँदा खोकनामा जात्रा सक्ने चटारो हुन्छ। भन्नलाई त दशैं सम्पूर्ण नेपालीहरूको महान चाड भन्ने गरिन्छ, तर अझै पनि थुप्रै मानिसहरूले दशैं मनाउने गरेका छैनन्। अझ केही मानिसहरूले त दशैंलाई जबरजस्ती लाद्ने प्रयास गरिएको आरोप समेत लगाउँदै आएका छन् र त्यस्तै खोकनाका मानिसहरूले पनि दशैं मनाउँदैनन्। उनीहरूको आफ्नै संस्कृति भएका कारण आफूहरूले दशैं नमनाएको यहाँका मानिसहरूको भनाइ छ। क्यामेरामा एमके श्रेष्ठका साथ विष्णु ढुङ्गानाको रिपोर्ट।